नेपाल नागरिक उड्डयन प्राधिकरणले आफ्नो सबैभन्दा ठूलो र महत्त्वपूर्ण मानिएको त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको क्षमता अभिवृद्धिको काम अघि बढाएको छ। प्राधिकरण अन्तर्गत हवाई यातायात क्षमता अभिवृद्धि आयोजनाले विमानस्थलको दक्षिण पश्चिमतर्फ समानान्तर ट्याक्सी वे, उत्तरतर्फको इन्टरनेसनल एप्रोन र विमानस्थलको पूर्वतर्फको ह्याङ्कर एप्रोन गरी तीनवटा ठेक्कामा विस्तारको काम गरिरहेको हो। तीनवटै आयोजना सम्पन्न भएपछि रनवेको क्षमता बढ्नुका साथै पार्किङको अभावले हवाईहरू आकाशमा होल्ड गर्नुपर्ने समस्या समाधान हुने बताइएको छ। यी तीनवटै काम रनवेबाट 75 मिटर दूरी र अपरेसनल क्षेत्रसँग जोडिएको छ।
तीनवटै प्याकेजहरू गरेर लगभग अब यो 15 अरब हाराहारी होला। प्यारलल ट्याक्सीवे को यो सम्पन्न भइसकेपछि यसले चाहिँ हाम्रो विशेष गरी के हुन्छ भन्दाखेरि यो रनवेको क्यापेसिटी त्यो चाहिँ बढाउँछ 20 देखि 25% सम्म। त्यसै गरी अब यता यो इन्टरनेसनल एप्रोनहरूको निर्माण सम्पन्न भइसकेपछि चाहिँ हाम्रो अब त्यहाँ अन्तर्राष्ट्रिय जहाजहरू पार्किङ हामीले करिब अब त्यहाँ 12 देखि 18वटासम्म चाहिँ अन्तर्राष्ट्रिय जहाजहरू पार्क गर्न सक्छौँ। त्यो भइसकेपछि अब जस्तै पार्किङको चाहिँ भनौँ न अभावले गर्दाखेरिमा हामीले अब कतिपय टाइममा चाहिँ जहाजहरू अब आकाशमा होल्ड गर्नुपर्ने त्यस्तो भएको छ हैन। यता अब यो रनवे ट्याक्सीको सिस्टम चाहिँ अलि नपुगेकोले गर्दाखेरि होल्ड हुने भएको छ, त्यो समस्याहरू चाहिँ हटेर जान्छ। काम गर्दा फेरि अब अवश्य चुनौती त भइहाल्छ हैन। धेरै चाहिँ अब झन् यस्तो यो अपरेसनल एयरपोर्टमा यो निर्माणको कामहरू गर्ने भनेको यो आफैमा धेरै नै चुनौतीपूर्ण कामहरू हो हैन। हामीले अब यो जहाजको अपरेसनमा चाहिँ अब सेफ्टीमा कुनै अब हामीले त्यहाँ समस्या नहुने गरी काम गर्नुपर्छ हैन। अब के के चाहिँ अब त्यहाँ रिस्कहरू हुनसक्छ, पहिल्यै हामीले त्यसको चाहिँ एसेसमेन्ट गरेर त्यो रिस्कलाई चाहिँ अब हामीले कसरी मिनिमाइज गरेर हैन जहाजलाई चाहिँ कसरी सेफली अपरेसन हुने गरी चाहिँ काम गर्न सकिन्छ भनेर हामीले पहिल्यै त्यसको चाहिँ मिटिगेसन मेजरहरू चाहिँ पहिले आएर चाहिँ हामी काम गर्नुपर्ने हुन्छ। त्यसै गरी अब एयरपोर्टको सेक्युरिटीमा चाहिँ कुनै खतरा उत्पन्न नहुने गरी चाहिँ हामीले काम गर्नुपर्ने हुन्छ। त्यही भएर यस्तो चुनौतीहरू त छ। हामीले अब अहिलेसम्म यो सबै चुनौतीहरूलाई चाहिँ हामीले एकदम गहन चाहिँ अध्ययन गरेर अहिलेसम्म कुनै समस्या नआउने गरी चाहिँ हामीले यो कामहरू चाहिँ गर्दै आएका छौँ। र यसमा अब सबै हाम्रो विभिन्न चाहिँ निकायहरू हैन, अब यहाँ एयरपोर्टभित्र रहेको विभिन्न अब चाहिँ अब यहाँ पनि धेरै निकायहरू छ, त्यो सबै निकायहरू जस्तै एयरलाइनहरू चाहिँ भनौँ अब तपाईँको चाहिँ यो सेक्युरिटीहरू हैन, हाम्रो अब टिआइएको चाहिँ अब विभिन्न शाखा महाशाखाहरू बाट पनि सहयोग प्राप्त भएकै छ। त्यसै गरी अब नेपाल नागरिक उड्डयन प्राधिकरण प्रधान कार्यालयको विभिन्न चाहिँ अब निकायहरू, मन्त्रालयहरू हैन, अर्थ मन्त्रालय, दात्री निकाय चाहिँ अब एसियाली विकास बैङ्क, सबैको यसमा चाहिँ साथ सहयोग भएर नै अब एउटा भनौँ न काम हुने नै हो। त्यो चाहिँ अहिले सबैको सहयोग प्राप्त भइ नै रहेको छ। जति पनि अब हामीले यो नयाँ चाहिँ विस्तारको कामहरू गरिरहेछौँ त्यो चाहिँ आइकेओको अर्थात् त्यो इन्टरनेसनल सिभिल एभिएसन अर्गनाइजेसनको त्यो स्ट्यान्डर्ड मिट गर्ने गरी नै हामीले चाहिँ यो विकास विस्तारहरू चाहिँ गरिरहेछौँ अहिलेको समयमा चाहिँ। मनसुन सकेपछि फेरि अब सबै निर्माण कामहरूलाई चाहिँ हामी तीव्रता दिन्छौँ फेरि।
हाल विमानस्थलको उत्तरतर्फको इन्टरनेसनल एप्रोन प्रोजेक्टको काम भइरहेको छ। 2020बाट प्रोजेक्ट सुरु भएको यो आयोजनाका इन्जिनियर निर्मल पौडेलका अनुसार यही प्रोजेक्ट अन्तर्गत आयल निगम उत्तरतर्फ सार्ने तयारी भइरहेको छ। त्यसको लागि जग्गा उपलब्ध गराएर 4 किल्लाहरू पनि निर्धारण गरिएको छ। यो प्रोजेक्ट सम्पन्न भएपछि अहिले ट्राफिक जामले गर्दा जहाजहरू होल्डमा हुने समस्या कम हुने, भिडभाड न्यून हुने र सुरक्षित पनि हुने जनाइएको छ। पहिले ट्राफिक जामले गर्दा जहाजहरू होल्डमा हुने समस्या थियो। पार्किङ एप्रोन भएपछि त्यसले भिडभाड कम हुने गर्छ, सुरक्षा पनि बढाउँछ।
त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको मास्टर प्लानसँग रिलेटेड कामको सन्दर्भमा अहिले चाहिँ हामी एप्रोन नयाँ कन्स्ट्रक्सन अफ न्यू पार्किङ एप्रोनको साइटमा छौँ र यो चाहिँ हामीले चाहिँ 2020बाट यो प्रोजेक्ट सुरु भएको हो। यसमा चाहिँ मेजर यसको कामको स्कोप भनेको चाहिँ हाम्रो चाहिँ पार्किङ बे थप्ने, अब नयाँ चाहिँ पार्किङ बे हामीले झन्डै यो जमिनको सतहदेखि 30 मिटरसम्मको चाहिँ सतहदेखि 30 मिटरसम्म चाहिँ हामीले चाहिँ यो इम्ब्याङ्कमेन्ट फिलिङ गरेर झन्डै 20 लाख घनमिटर जति माटो चाहिँ हामीले यसमा इम्ब्याङ्कमेन्ट फिल गरेर त्यसमा लेयर वाइज कम्प्याक्सन गरेर पुरै क्वालिटी कन्ट्रोलको ल्याबसहित राति नै चाहिँ त्यो आएर दिन रात 3 सिफ्ट नै काम गरेर हामी चाहिँ अहिले चाहिँ यो चरणसम्म आइपुगेका छौँ। अहिले चाहिँ अब यहाँ हामी चाहिँ यो पार्किङ यसमा चाहिँ रिजिड पेमेन्टको मात्रै कामहरू बाँकी छ, ट्याक्सी कनेक्सनका कामहरू लगभग हाम्रो सकिएको छ र यसमा चाहिँ अहिले हामीले चाहिँ मास्टर प्लानसँगैको रिलेटेड कामको सन्दर्भमा चाहिँ आयल निगमको फ्युल फार्म पनि हामीले चाहिँ यता रिलोकेट गर्ने चरणमा छौँ र यस चाहिँ आयल निगमको लागि जग्गा उपलब्ध गराएर 4 किल्लाहरू पनि हामीले चाहिँ निर्धारण गरिसकेको अवस्था छ भने आयल निगमले चाहिँ यसै वर्ष अर्को नयाँ आर्थिक वर्षदेखि उसले आफ्नो टेन्डर प्रक्रियाबाट फ्युल फार्मको कामहरू पनि अघि बढाउँदैछ। समग्रमा यस आयोजनाको यो प्रोजेक्टको चाहिँ एराउन्ड 80% जस्तो प्रोग्रेस चाहिँ अहिलेसम्मको स्थितिमा छ। डिसेम्बर 2025मा चाहिँ यो प्रोजेक्टको चाहिँ हामीले कम्प्लिसन डेट चाहिँ त्यो रहेको छ। त्यति बेलासम्म हामी चाहिँ सक्ने चाहिँ दिनरात अब यो अहिले चाहिँ बर्खाको टाइमले गर्दा अलिकति लिन चाहिँ त्यो पेमेन्टको कामहरू गर्न नमिलेको कारणले मात्रै अरू चाहिँ साइड वर्कहरू चाहिँ प्रिपेरेटिभ वर्कहरूमा लागेछौँ, नत्र अब हामी चाहिँ त्यही पेमेन्टको कामहरू मात्रै बाँकी छ। यो बर्खायाम सकिँदा बित्तिकै हामी सुरु गर्छौँ। यो प्रोजेक्ट कम्प्लिट भइसकेपछि यसले चाहिँ एयरपोर्ट फेसिलिटीमा इन्हान्स हुन्छ। जस्तै अहिले चाहिँ ट्राफिक कन्जेसनले गर्दा चाहिँ जहाजहरू होल्डमा हुने जुन समस्या थियो, अब यहाँ चाहिँ हामीसँग सफिसियन्ट पार्किङ एप्रोन भएपछि जहाज राख्नलाई हामीसँग चाहिँ पर्याप्त चाहिँ ठाउँ एप्रोनहरू तयार हुन्छ हैन। त्यसले चाहिँ कन्जेसनहरू घट्ने, यसले चाहिँ सेफ्टीमा पनि इन्हान्स गर्ने हैन र त्यो हिसाबको चाहिँ आइका स्ट्यान्डर्ड अनुसारको चाहिँ हाम्रो चाहिँ अरू मापदण्डहरू नपुगेको सेपरेसनका कुराहरू पनि फुलफिल हुने हैन, त्यो हिसाबले एयरपोर्ट फेसिलिटीमा इन्हान्स हुन्छ। सुरुमा चाहिँ हामीले फेस गरेको चाहिँ यो माटोको काम चाहिँ अलिकति जटिल, किनकि यो चाहिँ गाउँपालिका विभिन्न चाहिँ धेरै ठाउँहरूबाट सोर्सहरू क्वारीहरू चाहिँ एकै ठाउँबाट उपलब्ध नहुने अनि ल्याउन ट्राभलको लागि ट्रकहरूलाई पनि अब दिनको समय ल्याउन नसक्ने, राति ल्याउने हैन, ठाउँ ठाउँमा अवरोध हुने हैन, त्यो गर्दा विभिन्न साइटमा थरीथरीका माटो आउने हैन, त्यसलाई चाहिँ अब हामीले चाहिँ कुन एक्सेप्टेबल हुने माटोहरूलाई चाहिँ मात्रै त्यसलाई छान्नुपर्ने हैन। त्यो राति चाहिँ त्यो एउटा झन्डै 33-34वटा साइटहरू चाहिँ हामीले चाहिँ अनुमान गरेर मेजर चाहिँ सागा, टिकाथली तिनीहरूबाट लगायतका साइटहरूबाट चाहिँ हामीले माटो ल्याउँथ्यौँ हैन। यो माटो लिएर आउने बेलामा रातिमा पनि अब सबै चाहिँ राति लिएर आउनुपर्ने हैन, यहाँ हेर्ने सबै कुराहरू गर्दा चाहिँ अलिकति कम्प्लेक्स नै थियो यो माटोको कामहरू पनि। तर अहिले चाहिँ हामी चाहिँ ती सबै चाहिँ अवरोधहरू चिरेर चाहिँ अहिले चाहिँ प्रोजेक्ट चाहिँ सम्पन्न गर्ने चरणमा आइपुगेका छौँ।
विमानस्थलको दक्षिण पश्चिमतर्फ समानान्तर ट्याक्सी वे अर्को महत्त्वपूर्ण प्रोजेक्ट हो, जसले हवाईको रनवेको 20 देखि 25% सम्म क्षमता वृद्धि हुन्छ। पहिला 110 मिटरको अन्तर्राष्ट्रिय मापदण्ड विपरीत ट्याक्सी वे रहँदै आएको बताउँदै पौडेलले अहिले 172 मिटर पुर्याएर ट्याक्सी वेको विस्तार भइरहेको छ। यो प्रोजेक्ट सम्पन्नसँगै हवाई टेकअफको लागि लाइनमा बस्नुपर्ने समस्या समाधान हुनेछ। ट्याक्सी वे र धावन मार्गमा अहिले ठूला जहाज एकैपटक ओहोर दोहोर गराउन सकिँदैन, तर यसको विस्तारसँगै अब ट्याक्सी वे र धावन मार्गमा अहिले ठूला जहाज एकैपटक ओहोर दोहोर गराउन सकिनेछ। विमानस्थलको पूर्वतर्फको ह्याङ्गर एप्रोन प्रोजेक्ट अन्तर्गतमा विस्तारको काम भइरहेको छ।
ह्याङ्गर एप्रोन 1 र 2 गरी दुईवटा काम त्यहाँ भइरहेको छ। ह्याङ्गर एप्रोन 1 को उद्देश्य मेन्टेनेन्स एप्रोन हो। यहाँ जहाजहरूको मर्मतका लागि पार्किङ स्थल बन्दैछ, जहाँ 40% काम सम्पन्न भएको छ। ट्याक्सीवे क्यू रनवेको सेन्टरबाट करिब 75 मिटरको दूरीमा रनवे अपरेसनमा नै हुँदाखेरि निर्माण कार्य सम्पन्न हुँदैन। निर्माणका कामको लागि गत नोभेम्बरदेखि मार्च 21 सम्म रनवे नै 10 घण्टाको लागि बन्द गरेर रातमा काम गरिएको थियो।
एडिबीको लोनबाट चाहिँ चलिरहेको दुईवटा प्रोजेक्टमध्ये OCB 2 भन्ने कन्ट्र्याक्ट चाहिँ छ यो अहिले, जसमा चाहिँ हामी चाहिँ दुईवटा ह्याङ्गर एप्रोनको निर्माण कार्य गर्दैछौँ। अहिले ठ्याक्कै हामी भन्दा यो ह्याङ्गर एप्रोन 1 भनेर चिन्छौँ हामी चाहिँ यसलाई होइन। अब यो एप्रोन 1 को चाहिँ उद्देश्य चाहिँ के हो भने अब यसमा चाहिँ यो मेन्टेनेन्स एप्रोन हो होइन। यसमा जहाजहरू आएर चाहिँ मर्मतको लागि चाहिँ पार्किङ गरेर मर्मत गर्न सक्ने हिसाबले चाहिँ बस्नको लागि आउने पार्किङ एप्रोन बन्दैछ होइन। त्यसको लागि चाहिँ अब यो अहिले पछाडि देख्नु भएको चाहिँ सबै यो करिब करिब यो अहिले हामी यो सबग्रेडको कामहरू गर्दैछौँ। अब अहिले बर्खा लगतैपछि चाहिँ योभन्दा माथि अरू पेभमेन्टको चाहिँ कामहरू भन्नाले यो सबग्रेडभन्दा माथि हुनुपर्ने क्रस एग्रिगेट बेस कोर्सहरू, सिटिपीहरू, त्यसपछि चाहिँ अर्को चाहिँ हाम्रो यो कङ्क्रिटको चाहिँ एप्रोन बन्छ। यो देख्दै गर्नुभएको चाहिँ यो चाहिँ हामीले यसलाई ट्याक्सीवे क्यू भन्छौँ होइन। अब यो चाहिँ ठ्याक्कै रनवेको सेन्टरबाट चाहिँ करिब करिब 75 मिटरको दूरीमा चाहिँ हामीले रनवे अपरेसनमै हुँदाखेरि त्यसमा चाहिँ निर्माण कार्यहरू केही पनि सम्भव हुँदैन होइन। त्यो सम्भव नहुने भएर गत नोभेम्बरदेखि चाहिँ मार्चको 31सम्म यो रनवे नै 10 घन्टाको लागि राति क्लोज गरेर चाहिँ काम गरिएको अवस्था हो यो होइन। यसमा हामीले राति एयरक्राफ्ट अपरेसनहरू चाहिँ बन्द गरेर त्यसपछि त्यो सबै त्यसमा यो पेभमेन्ट बनाउनको लागि चाहिँ खन्नुपर्ने सेक्सनहरू जुन थियो हाम्रो डिजाइन सेक्सनहरू, त्यो जस्तो भन्नुपर्दाखेरि करिब करिब चाहिँ 10 फिट हाइटसम्म हामीले एकै रातमा खनेर त्यो पुरै एरिया एकैचोटि गर्न नसक्ने भएर त्यसलाई पनि एकदम सानो सानो टुक्रा टुक्रामा विभाजन गरेर एक रातमा कति काम गर्न सकिन्छ त्यो पार्टलाई मात्रै खनेर त्यसलाई फेरि चाहिँ भरेर भोलिपल्ट फेरि रनवे अपरेसनमा दिनुपर्ने बेलामा चाहिँ त्यो ठ्याक्कै पुरै भरेर दिनुपर्ने हुन्थ्यो होइन। भनेपछि केही नसकिएको कामहरूलाई पनि हामीले अस्थायी रूपले भए पनि भरेर रनवेकै लेभलमा ल्याएर छोडेर गर्नुपर्ने अवस्था हो। त्यसरी काम गर्दै गर्दै यो चाहिँ करिब करिब भनौँ न 1-1.5 महिना लगाएर यति काम सकिएको थियो, यो एउटैको लागि मात्रै पनि होइन। त्यसै गरेर अर्को उतापट्टि ट्याक्सीवे आर होइन, त्यस लगतै अर्को हामीले उतापट्टि पारिपट्टि पनि गरेका छौँ यो ऱ्यापिड ट्याक्सीहरूको लागि भनेर त्यता पनि काम गरेका छौँ। सबै राति गरेर त्यसरी गरिरहेको थियो कामहरू। यो ह्याङ्गर एप्रोन जुन छ नि, यो एप्रोनमा आउनको लागि चाहिँ ट्याक्सीवे चाहियो नि रनवेबाट, त्यसको कनेक्सनको लागि चाहिँ यो ट्याक्सीवे बनाउने हो। ट्याक्सीवे भनेको नै अब कि त रनवेबाट चाहिँ पार्किङतिर जानु पऱ्यो होइन, कि चाहिँ एप्रोनतिर जानु पऱ्यो, त्यसको कनेक्सनको लागि चाहिँ चाहिने चाहिँ बाटो हो, त्यो नै ट्याक्सीवे हो।
आर्थिक वर्ष 2082-83 को बजेटमा पनि मन्त्रालयका लागि 13 अर्ब 28 करोड बजेट विनियोजन गरिएको मध्य आन्तरिक विमानस्थलको वैकल्पिक परियोजना बनाउने, त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको क्षमता विस्तार गरी बुटिक विमानस्थलमा विकास गरिने, पोखरा अन्तर्राष्ट्रिय विमानस्थललाई पर्यटकीय हबमा विकास गरिने, गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलबाट कार्गो सेवा सञ्चालन सहजीकरण गरिने, निजगढ अन्तर्राष्ट्रिय विमानस्थल निर्माण प्रक्रिया अघि बढाइने दावी गरिएको छ। प्रमिला कार्कीको रिपोर्ट।